नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 986औं भिडियोमा। आजको भिडियोमा मैले विजयराज आचार्यज्यूद्वारा अनुवाद गरिएका रमाइला चिनियाँ बालकथाहरू लिएर आएको छु। आशा छ तपाईलाई यी बालकथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथाहरू सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला भन्दै लागौं आजका कथाहरूतर्फ। विजयराज आचार्यद्वारा अनुवाद गरिएका चिनियाँ बालकथाहरूमा पहिलो कथा रहेको छ घमण्डी सुनौलो माछा। कुनै पोखरीमा एउटा लामो पुच्छर भएको सुनौलो माछा बस्ने गर्दथ्यो। त्यो एकदमै सुन्दर थियो। एक दिन भ्यागुताले सुनौलो माछाको प्रशंसा गर्दै भन्यो, तिमी त दौडिरहेको हरिण भन्दा पनि छिटो पानीमा तैरिन सक्छौ। गङ्गोटोले पनि उसको प्रशंसा गर्दै भन्यो, जब तिमी तैरिरहेका हुन्छौ त्यति बेला त आकाशमा उडिरहेको सुनौलो पंक्षी भन्दा पनि सुन्दर देखिन्छौ। आफ्नो प्रशंसा सुनेर सुनौलो माछो घमण्डले गजक्क फुल्यो। उसले आफू बाहेक अरू सबैलाई सानो फुच्चे देख्न थाल्यो। सुनौलो माछाले भ्यागुतासँग गर्जँदै भन्यो, भाग, यहाँबाट भागिहाल। पहिला गएर तेरो अनुहार ऐनामा हेर, बदमास कहीँको। सुनौलो माछाले गङ्गटालाई पनि हप्काउँदै भन्यो, त को होस् मेरो अगाडि ठाडो शिर लगाएर बोल्ने, बदमास कहीँको। सुनौलो माछाले पोखरीबाट गर्जँदै भन्यो, म यस्ता नीचहरूसँग यहाँ एकछिन पनि बस्न सक्दिनँ। यति भनेर ऊ जोडले उफ्रेर पोखरी बाहिर आयो। सुनौलो माछाले ठाँट पार्दै भन्न थाल्यो, हेर म त उडिरहेको। तर उसले आफ्नो कुरा पूरा गर्न नपाउँदै पोखरीको डिलमा पछारियो। पानीबाट बाहिर भएकोले ऊ एकछिनमै छटपटाएर मर्यो। लागौं अर्को बालकथातर्फ। शीर्षक रहेको छ माहुरी। स्याउ न्यु नाम गरेकी सानी केटी थिइन्। उनको घरको आँगनको डेलमा एउटा नासपतिको रुख थियो। प्रत्येक वर्षको ऋतुयाममा रुखमा लटरम्मै मिठा नासपति फल्थे। स्याउ न्यु त्यो नासपतिको रुख देखेर निकै रमाउँथिन्। उनी सधैँजसो दाजुसँग मिलेर नासपतिको रुखको रेखदेख गर्नुको साथै पानी लगाइदिने र किरा धपाउने काम गर्थिन्। रुख निकै अग्लो र झुम्म परेको थियो। एक वर्ष वसन्तमा नासपतिको रुखमा छपक्कै सेता फूलहरू फुले। स्याउ न्युले रुखलाई फुलै फूलहरूले छपक्कै ढाक्ने भयो भन्ने सोचिन्। यी फूलहरूबाट शरदयाममा मिठा मिठा फल फल्नेछन्, ती फलहरू साथीहरूलाई खुवाउनेछु भनी कल्पना गर्न थालिन्। उनले एकहोरो भएर नासपतिको फूल हेरिरहेकी थिइन्। त्यति नै बेला उनको कानमा भुनु भुनु गरेको आवाज आयो। स्याउ न्युले गहिरेर फूलतिर हेरिन्। त्यति बेला उनले हुलका हुल मौरी नासपतिको फूलमा झुमिएको देखिन्। केही मौरीहरू फूलभित्रै पसेर रस चुसिरहेका थिए। स्याउ न्युले आफ्ना दाजुले माहुरीले फूलको रस चुस्छ भनेको सुनेकी थिइन्। अहिले उनले आफ्नै आँखाले माहुरीले नासपतिको रस चुसिरहेको देखिन्। उनले मनमा नै सोचिन्, कतै माहुरीले चुसेपछि फूल बिग्रेर नासपतिका फल नमिठा त हुने होइनन्। यही सोचेर स्याउ न्युले ताली पड्काउँदै माहुरी भगाउने कोसिस गरिन्। उनले चिच्याउँदै, ए माहुरी भाग, छिट्टै भाग भनेको भन्न थालिन्। तर माहुरी भने उनको कुरा सुनेको नसुने गरी एउटा फूलबाट अर्को फूलमा भुनभुनाउँदै रस चुस्न थाले। माहुरीको चाला देखेर स्याउ न्यु निकै चिन्तित भइन्। उनले खल्तीबाट रुमाल निकालिन् र हल्लाउँदै चिच्याइन्, भाग, छिट्टै भाग। स्याउ न्यु कराएको सुनेर उनका दाजु घरबाट बाहिर निस्के। उनले सोधे, स्याउ न्यु, तिमीले कोसँग कुरा गरिरहेकी छेउ? म त माउरीसँग कुरा गरिरहेको छु दाजु। हेर्नुहोस् त, माउरीहरूले नासपतिका फूलमा गडबडी मचाइरहेका छन्। दाजुले उनका कुरा सुनेर हाँस्दै भने, तिमी त अचम्मकी छेउ। मैले तिमीलाई पहिले नै भनिसकेको थिएँ, माउरीहरू फूलको रस चुस्न आउनेछन्। यदि माउरीहरूले सबै रस लगे भने नासपति कसरी मिठो होला त? आफ्नो मनको खुल्दुली पोखिन्। एकदमै मिठो हुन्छ। माहुरीले फूलको रस चुस्दैमा फूल त बिग्रिँदैन नि। माहुरीले रस चुसेपछि त फूल झन राम्रो हुन्छ नि बहिनी। फूललाई कसरी राम्रो हुन्छ त? एकदम राम्रो हुन्छ। स्याउन्युका दाजुले रुखबाट एउटा फूल टिपेर ल्याए र उनलाई रुख मुनिको एउटा काठको मुढामा बसाल्दै भन्न थाले, स्याउन्यु, तिमीले फूलको गर्भभित्र छोएर हेर त, त्यहाँ के छ? स्याउन्युले आफ्नो औंलाले फूलको गर्भभित्र छोइन्। उनको औंलामा धुलो लाग्यो। देख्यौ, तिम्रो औंलामा लागेको धुलो फूलको बीज हो।
जब माउरीले फूलभित्र पसेर रस चुस्न थाल्छन्, त्यसको शरीरमा फूलको धुलो लाग्छ। त्यसपछि माउरी अर्को फूलमा जान्छ। उसँगै एउटा फूलको बीज अर्को फूलमा जान्छ। माउरीको माध्यमबाट एउटा फूलको बीज अर्को फूलमा सर्छ। यसरी फूलहरूमा यौवन छाउँछ र धेरै मिठो फलहरू फल्दछन्। माउरी वा अन्य किराले बीज फैलाएनन् भने रुखमा फल फल्न सम्भव हुँदैन। माउरी फूलमा बस्दा हानिभन्दा फाइदा नै बढी हुन्छ भन्ने स्याउ न्युले बल्ल मात्र थाहा पाइन्। माउरी फूलमा बस्दा नै नासपतिको रुखमा धेरै नासपति फल्नुका साथै मिठा हुन्छन् भन्ने कुरा पनि आफ्नो दाजुबाट जानिन्। उनले खुसीले उफ्रँदै भनिन्, दाजु, मैले बल्ल थाहा पाएँ माउरीहरू फूलका असल साथी हुन् भनेर। के मैले बुझेको कुरा सही होइन त? एकदम ठिक हो प्यारी बहिनी स्याउनु, अब तिमीले मिठा नासपति खान पाउनेछौ। यति भनेर दाजु घरभित्र पसे। स्याउन्युले टोलाएर माउरीले नासपतिको फूल चुसिरहेको हेरिरहन्। उनले एक्कासी भनिन्, माउरी हो, तिमीहरू नासपतिका फूलका एकदमै असल साथी हौ। आजबाट म पनि तिमीहरूको असल साथी बन्छु। यसो गरेमा राम्रो हुन्छ, होइन त? दर्शक तथा श्रोतावृन्द, लागौं अर्को बालकथातर्फ। चिनिया बालकथा डाक्टर बाँदर र मर्न लागेको गधा। बिरामी भएर ओछ्यान परेको गधाले डाक्टरसँग भन्यो, डाक्टर साहब, यो के रोग होला? म मेरो नसामा रगत चलोस् भन्ने चाहन्छु, तर रोकिएको छ। म बाँच्न चाहन्छु, तर मृत्युले पछ्याइरहेको छ डाक्टर साहब। बाँदर एकदमै सुरो डाक्टर थियो। उसले फुर्ती लगाउँदै भन्यो, हजुर, तपाईँलाई के के हुन्छ भन्नुहोस्। मैले बुझे अनुसार तपाईँ आफ्नो नसामा रगत चलोस् भन्ने चाहनुहुन्छ, तर त्यो रोकिरहेको छ, होइन त? तपाईँले आफ्नो जिउ चलाउन चाहनुहुन्छ, तर तपाईँलाई गाह्रो भइरहेको छ, होइन? तपाईँ बाँच्न चाहिरहनु भएको छ, तर मृत्युले हत्तेरिका। हो हजुर। गधाको कुरा सुनेपछि डाक्टर बाँदरले कुनै औषधि लेखिदिएन। उसले गधालाई शान्तसँग आँखा चिम्लन दियो। बचाउन नसकिने बिरामीका लागि औषधि नलेखिदिने डाक्टर संसारकै सबभन्दा सक्षम र इमान्दार डाक्टर हो। लागौं चिनिया बालकथा तुङतुङ र सानो बिरालोतर्फ। तुङतुङले घरमा एउटा सानो बिरालो पालेकी थिइन्। उनी बिरालोलाई आफ्नो साथी सम्झिन्थिन्। एक दिन तुङतुङ मेजमाथि चढेर बिस्कुट निकाल्दै थिइन्। त्यसैबेला उनकै कारणले सँगैको फुलदानी भुइँमा खसेर टुक्रा टुक्रा भयो। फुटेको फुलदानी देखेर तुङतुङ डरले काली निली भइन्। आमाले तुङतुङसँग फुलदानी कसले फुटायो भनेर सोधिन्। तुङतुङले घोप्टो मुन्टो लगाउँदै भनिन्, सानो बिरालोले आमा। तुङतुङको कुरा सुन्ने बित्तिकै आमाले बिरालोलाई समातेर घरबाट निकालिदिनुको लागि टोकरीमा राखिन्। यति बेलासम्म टुलुटुलु हेरिरहेकी तुङतुङले आमाको कपडा समात्दै भनिन्, फुलदानी मैले फुटाएकी हुँ। उनले आमासँग सानो बिरालोलाई घरबाट बाहिर ननिकाल्न अनुरोध गरिन्। आमाले बिरालोलाई टोकरीबाट बाहिर निकालिदिएर छोरीलाई सम्झाउँदै भनिन्, झुटो बोल्नु राम्रो होइन। त्यसको केही समयपछि साना बिरालोले टेबलमा राखेको माछा चोरेर खान थाल्दा बटुको टेबलबाट भुइँमा खसेर टुक्रा टुक्रा भयो। यो घटनाबाट सानो बिरालो कति पनि डराएन। तुङतुङलाई चाहिँ अब पक्कै बिरालो घरबाट निकालिने भयो भन्ने चिन्ता लाग्यो। उनले फेरि पनि आमासँग झुटो बोल्दै भनिन्, बटुको मेरै कारणले फुटेको हो आमा, तपाईँले कृपा गरेर साना बिरालालाई घरबाट बाहिर ननिकालिदिनुहोला। आमाले लामो समयसम्म आफ्नो छोरी चुप लागेको देखेर शङ्का गर्दै सोधिन्, नानु, तिमीले नढाँटिकन भन त, आखिर के भएको थियो? तुङतुङले सानो बिरालालाई काखमा लिएर टोकरीको ढक्कन बन्द गरिदिँदै भनिन्, कृपया बिरालालाई घरबाट बाहिर ननिकालिदिनुहोला। आमाले बिरालालाई हप्काउँदै भनिन्, यदि तेरो साथीले झुट बोली भने पक्कै तँलाई घरबाट निकालिदिनेछु। यतिकैमा तुङतुङले दुखी हुँदै साना बिरालासँग भनिन्, अबदेखि तिमीले चोरेर माछा नखानु। आमाले तुङतुङलाई मायालु पाराले सम्झाउँदै भनिन्, झुटो नबोल्ने केटाकेटी नै असल हुन्छन्। लागौं अर्को चिनिया कथातर्फ। शीर्षक हात्ती फर्कियो। छाङ सानी नानी हुन्। उनलाई बगैँचामा राखिएका खेलौनामध्ये हात्ती एकदमै मन पर्थ्यो। एक दिन साँझ उनका साथीहरू आफ्ना खेलौनाहरू दराजमा राखेर घरतिर हिँडे, तर छाङले चाहिँ हात्तीलाई दराजमा राख्न चाहेनन्। उनले बिस्तारै हात्तीसँग भनिन्, आज तिमीलाई मसँगै घरमा लैजान्छु। छाङ हात्तीलाई झोलामा राखी घरतिर हिँडिन्। उनी घरभित्र पस्ने बित्तिकै पाहुना आए, पाहुना आए भनेर उनी चिच्याइन्। उनी कराएको सुनेर सबै खेलौना जराकजुरुक उठे। सबै खेलौना हात्तीलाई देखेर रमाए, तर हात्ती चाहिँ चिन्तित देखिन्थ्यो। रात परेपछि छाङले हात्तीलाई काखमा राखेर सुतिन्। छाङ सुत्ने बित्तिकै हात्ती आफ्नी आमा खोज्दै घर बाहिर निस्किन खोज्यो। हात्तीले आमा खोजेको थाहा पाएर छाङले हात्तीको अभिनय गर्दै भनिन्, तिमी आमा मै त हुँ नि। उनको कुरा सुनेर हात्तीले दुखी हुँदै भन्यो, तिमी मेरी आमा होइनौ। ऊ आफ्नी आमालाई भेट्न घर जान जिद्दी गर्न थाल्यो।
तर छाङले उसको सुँडमा च्याप्प समातिन्। हात्ती बुरुक्क उफ्रियो, टेबलमाथि चढ्यो। उसले माछा राखेको भाँडोको पानीमा आफ्नो सुँड चोप्दै छाङतिर फ्याँक्न थाल्यो। यो दृश्य देखेर त्यहाँ भएका खेलाउनाहरू डरले काप्न थाले। यतिखेरमा हात्तीले खेलाउनाहरूसँग भन्यो, मैले जसरी पनि आफ्नो घरमा जान पाउनुपर्छ, म घर गएरै छाड्छु। हात्तीको क्रियाकलापले दिक्क बनेकी छाङले तिम्रो घर कहाँ छ भनेर सोधिन्। उसले उत्साहित हुँदै भन्यो, बाल बगैँचा नै मेरो घर हो। आमाले मलाई देख्नु भएन भने निकै दुखी हुनुहुन्छ। हात्तीले सुक्क सुक्क रुँदै भन्यो। हात्तीको कुरा सुनेर छाङले छतमा गई दूरबीन लगाएर बगैँचामा हेरिन्। ओहो, त्यहाँ त सबैजना हात्तीलाई खोजिरहेका रहेछन्। हात्तीकी आमा आफ्नो बच्चा हराएको पीरले रोइरहेकी रहेछन्। हात्तीसँग माफ माग्दै छाङले भनिन्, मैले तिमीलाई घरमा ल्याएर निकै नराम्रो काम गरेँ। अब म तिमीलाई तुरुन्तै तिम्रो घरमा पठाउँछु। उनी हात्तीलाई काखमा राखेर जिराफमाथि चढी बाल बगैँचातिर हिँडिन्। उनीहरू त्यहाँ आएको देखेर बाल बगैँचाका सबै खेलौनाहरू खुसी भए। हात्तीकी आमाले खुसी हुँदै हात्ती फर्काइदिएकोमा छाङलाई काखमा राखेर माया गरिन्। लागौं अर्को बालकथातर्फ। शीर्षक रहेको छ भ्यागुताले घर फेर्यो। कुनै तलाउको किनारमा एउटा भ्यागुता बस्थ्यो। त्यहाँ एक जोडी जंगली हाँस पनि बस्थ्यो। हाँसका जोडी र भ्यागुताका निकै राम्रो मित्रता थियो। भ्यागुता र हाँसका जोडी सधैँजसो तलाउमा पौडी खेली किनारमा आएर आपसमा रमाइलो गर्थे। उनीहरूको जीवन रमाइलोसँग बितिरहेको थियो, तर लामो समयसम्म पानी नपरेकोले उनीहरू बसेको तलाउ बिस्तारै सुक्न थाल्यो। हाँसका जोडीले अन्तै पानी भएको तलाउमा गएर घर बनाउने विचार गरे। हाँसका जोडी अन्त सर्न लागेको थाहा पाएर भ्यागुताले भन्यो, प्यारा साथीहरू, म तिमीहरू बिना एकछिन पनि बाँच्न सक्दिनँ। यदि तिमीहरूले मलाई छाडेर गयौ भने यहाँ म निकै दुखी हुनेछु। भ्यागुताको कुरा सुनेर हाँसका जोडीले खुसी हुँदै भने, ठिकै छ, त्यसो भए हामी सबैले एकैचोटि घर फेरौँ, अनि त हामी सधैँ सँगै पौडन र खेल्न पाउनेछौँ। यसो गरे राम्रो हुन्छ होइन त? हाँसका जोडीले एकैसाथ भने। उनीहरूका कुरा सुनेर भ्यागुतो खुसीले फुरुङ्ग हुँदै गाउन थाल्यो, तिनैजना मिल्ने साथी, जाउँ एकैसाथ। उनीहरूले सँगै जाने सल्लाह त गरे, तर जाने कसरी? भ्यागुताको त पखेटा थिएन। पखेटा नभएपछि हाँसहरू सँगै उठ्ने कुरै भएन। भ्यागुतो त उफ्रन मात्र सक्थ्यो। उनीहरूलाई के गर्ने भन्ने समस्या आइलाग्यो। भ्यागुताले एउटा उपाय सुनायो। भ्यागुताको कुरा सुनेर हाँस जोडीले पनि खुसी हुँदै भने, यो एकदमै राम्रो उपाय हो। वास्तवमा भ्यागुताले निकालेको उपाय के थियो त? भ्यागुताले एउटा पातलो हलङ्गो रुखको हाँगा ल्याएर हाँसका जोडीलाई दिँदै भन्यो, तिमीहरू ठोटले यो हाँगाको छेउछाउमा च्यापेर एकैसाथ उड, म चाहिँ लट्ठीको बीचमा मुखले च्यापेर झुन्डिन्छु। भ्यागुताले भने जस्तै गरी हाँसका जोडीले काठको लट्ठीको टुप्पो ठोटले च्यापे र आकाशमा सँगैसँगै उठ्न थाले। मुखले हाँगा च्यापेर भ्यागुतो लट्ठीको बीचमा झुन्डियो। उड्दै जाँदा उनीहरू एउटा गाउँमाथि पुगे। गाउँका मान्छेले त्यो दृश्य देख्ने बित्तिकै चिच्याउँदै भन्न थाले, हेर हेर, जङ्गली हाँसका जोडीले भ्यागुतो बोकेर उडेका, आम्मै कति होसियार हुन् यी जङ्गली हाँसका जोडी। गाउँलेका कुरा सुनेर भ्यागुतालाई अलि नरमाइलो लाग्यो। उसले सोच्यो, यो उपाय त मैले निकालेको हो, तर यी गाउँलेहरूले त हाँसको प्रशंसा गरिरहेका छन्। उड्दै जाँदा उनीहरू अर्को गाउँमाथि पुगे। त्यो दृश्य देखेर त्यस गाउँका बच्चाहरूले चिच्याउँदै भन्न थाले, हेर त, जङ्गली हाँसका जोडीले भ्यागुतो बोकेर उडिरहेका छन्। यी हाँसहरू निकै बाठा रहेछन्। केटाकेटीको कुरा सुनेर भ्यागुतालाई झन नरमाइलो लाग्यो। उसले मनमा नै सोच्यो, वास्तवमा यो उपाय त मैले यो बताएको हुँ, तर केटाकेटीहरू किन हाँसको जोडीलाई मात्र तारिफ गरिरहेका छन्? तर मनमा लागेको कुरा भ्यागुताले मनमा नै लुकायो। उड्दा उड्दै हाँसका जोडी तेस्रो गाउँमाथि उड्न थाले। यो दृश्य देखेर मान्छेहरू घर बाहिर निस्केर एकै स्वरमा भन्न थाले, सबैजना बाहिर निस्केर हेर त, जङ्गली हाँसहरू भ्यागुतो बोकेर उडिरहेका छन्। जङ्गली हाँसहरू साँच्चैकै बुद्धिमान छन्। गाउँलेका कुरा सुनेर भ्यागुतो रिसले रातो पिरो भयो। उसले रिस थाम्न सकेन। उसले ठूलो स्वरमा भन्यो, यो उपाय मैले नै सिकाएको हुँ। भ्यागुताले भन्न खोजेको कुरा पूरा भन्न नभ्याउँदै ऊ आकाशबाट खस्यो। संयोगले ऊ तलाउमा उम्रेको कमलको पातमाथि खस्यो। तलाउमा पानीभरि त थियो, तर पनि ऊ आफ्ना प्यारा साथीहरूबाट सधैँको लागि छुट्टियो। अहिले पनि भ्यागुतो कमलका पातमाथि चढेर ट्वार ट्वार गर्छ। पक्कै पनि उसले जङ्गली हाँसका जोडीलाई पुकारिरहेको हुनुपर्छ। लागौं चिनिया बालकथा दुम्सीको नयाँ घर। यो आजको लागि अन्तिम बालकथा रहेको छ। कुनै एउटा जंगलमा दुम्सी बस्थ्यो। उसले बस्नका लागि काठको एउटा सुन्दर घर बनायो। उसका धेरै साथीहरू नयाँ घर हेर्न आए र उसलाई बधाई दिए।
तर घर धेरै दिनसम्म सुन्दर रहन सकेन। हावापानी र घामले गर्दा घर बेरूप देखियो। तर दुम्सी यसबाट विचलित भएन। उसले आफ्नै औजारहरू प्रयोग गरी घरको मर्मत गर्यो। यतिकैमा एक दिन नीलकण्ठ नाम गरेको साथी आएर उसलाई भन्यो, तिमीले तत्काललाई त आफ्नो घर मर्मत गर्यौ, तर केही दिनपछि फेरि हावा लाग्नेछ, पानी पर्नेछ र घामले पनि त्यसलाई नराम्रो असर गर्नेछ। त्यसैले तिम्रो घर फेरि बिग्रन सक्छ। साथीको कुरा सुनेर दुम्सी डाँको छोडेर रुन थाल्यो। दुम्सीलाई ढाँडस दिँदै नीलकण्ठले भन्यो, तिमीले रंगको रुखसँग अलिकति रंग मागेर ल्याऊ र घरमा लगाऊ। त्यसो गर्यौ भने तिम्रो घर बिग्रिने छैन। साथीको कुरा सुनेर दुम्सी निकै खुसी भयो। ऊ रङको रुख खोज्न बाक्लो जंगलतिर लाग्यो। केही पर उसले एउटा ठूलो रुख देख्यो। दुम्सीले त्यो रुखसँग भन्यो, रंग दिन सक्नुहुन्छ? दुम्सीको कुरा सुनेर ठूलो रुखले भन्यो, बाबु, म काफलको रुख हुँ। मैले तिमीलाई काफल दिन सक्छु। रङ दिने रुखलाई भेट्न त तिमी यहाँबाट निकै टाढा जानुपर्छ। दुम्सी त्यहाँबाट अगाडि बढ्यो। दिनभरि हिँडेपछि उसले अर्को ठूलो रुख भेट्यो। उसले रुखसँग भन्यो, तपाईँ त पक्कै रङ दिने रुख हुनुहुन्छ होला, कृपया मलाई अलिकति रङ दिनुहोस् न। ठूलो रुखले टाउको हल्लाउँदै भन्यो, दुम्सी बाबु, म रङको रुख होइन, म त फूलको रुख हुँ। म तिमीलाई फूलको मिठो रस दिन सक्छु। रङ लिन त तिमी रङ रुख दाजुकोमा जानुपर्छ। रङ दाजु भएको ठाउँ त यहाँबाट धेरै टाढा छ। हिँड्दा हिँड्दै दुम्सीको भेट एउटा अजिङ्गर सर्पसँग भयो। अजिङ्गरले उसको बाटो छेक्दै मुख खोलेर दुम्सीलाई झम्टन खोज्यो, तर दुम्सी कति पनि डराएन। ऊ नडराइकन सर्पको अगाडि बढ्यो। शरीरका काँडा फुकाएर दुम्सी आफूतिर आएको देखेर सर्प डरायो र त्यहाँबाट भाग्यो। अन्तमा दुम्सीले रङको रुख भेट्टाएरै छाड्यो। रुखले उसलाई विनम्र हुँदै भन्यो, साहसी दुम्सी, म तिमीलाई सहयोग गर्न चाहन्छु। तिमीले एउटा कमलको पात र धारिलो ढुङ्गाका 6वटा टुक्रा खोजेर ल्याऊ। दुम्सी दौडदै नजिकैको पहाडमा चढ्यो र पहाडसँग धारिलो ढुङ्गाका 6 टुक्रा माग्यो। त्यसपछि ऊ दौडदै पोखरीको छेउमा पुग्यो। त्यहाँ पुगेर उसले एउटा ठूलो कमलको पात माग्यो। रङ्गरुखले भने जसरी दुम्सीले कमलको पातको रङ राख्ने भाँडो बनायो। उसले पातलो ढुङ्गाले रुखको बोक्रामा खोप्यो। रुखबाट बिस्तारै रङ्ग बगेर पातको भाँडामा जम्मा हुन थाल्यो। दुम्सीले रङको रुखलाई हार्दिक धन्यवाद दियो। त्यसपछि रङ, काफलको फल र गुराँसको फूलको रस लिएर दुम्सी घर फर्कियो। दुम्सीले आफ्नो घरमा रङ्ग लगायो। रङ लगाएपछि उसको काठको घर पहिलेभन्दा सुन्दर र चम्किलो बन्यो। घरलाई पानी घाम केहीले पनि नबिगार्ने भयो। दुम्सीले आफ्नो घर मर्मत भएको खुसियालीमा आफ्ना सबै साथीहरूलाई घरमा बोलायो। सबै पशु पंक्षीहरूले काफल र फूलको रस खाए र रमाउँदै नाचे। त्यसपछि सबैले उसलाई साहसी र मेहनती दुम्सी भनेर तारिफ गर्न थाले। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो रमाइला चिनियाँ बालकथाहरू। यस कथाहरूलाई अनुवाद गर्नुभएको थियो विजयराज आचार्यज्यूले। कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। कथाहरू मन परेमा लाइक गर्नुहोला। भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको गाउँखाने कथा रहेको थियो सुरिलो रुखको टुप्पामा पोखरी के हो र यसको सही उत्तर हो पानस। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ सुनको लौरो रुखको तोड के हो। प्रश्न एकपटक फेरि, सुनको लौरो रुखको तोड के हो? यस प्रश्नको जवाफ तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। सावित्री गुरुङज्यू लेख्नुहुन्छ, वाउ नाइस स्टोरी, तर मैले यो अस्ति नै सुनेको सर, तपाईको च्यानलमा सुनेको चतुरेको कथामा भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। त्यसैगरी निशिका गर्ल गेमिङज्यू लेख्नुहुन्छ, hello uncle, I am Nishika Shrestha from Butwal, I like your story very much भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी अमृता सुवालज्यू लेख्नुहुन्छ, कर्कलो। त्यसैगरी रिता बजीज्यू लेख्नुहुन्छ, नमस्ते दाई, गाउँखाने कथाको उत्तर चाहिँ दारू हुन्छ भन्नुहुन्छ। त्यसैगरी सुजन वाइटीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजको कथा साह्रै राम्रो र ज्ञानमूलक लाग्यो, आजको उत्तर चाहिँ डाडु हो भन्नुहुन्छ। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, wow really nice stories, thank you Jamin sir भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी खुसी मोक्ताज्यू लेख्नुहुन्छ, आजको उत्तर डाडु हो दादा भन्नुहुन्छ। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस दाजु। त्यसैगरी मनोज भट्टज्यू लेख्नुहुन्छ, आजको कथा पनि एकदमै राम्रा र ज्ञानमूलक छन्, धन्यवाद जमिन सर भन्नुहुन्छ। नेपाली न्युजज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी मेमोरी अफ लाइफज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी एन रेनालिसा श्रेष्ठज्यू लेख्नुहुन्छ, तपाईँको हरेक कथा वाचन सुन्ने गरेको छु, साह्रै राम्रो लाग्छ। त्यसैगरी इपेश थापाज्यू लेख्नुहुन्छ, आज फर्स्ट टाइम कथा सुन्न आएको सर, म राम्रो लाग्यो भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी सरल सुब्बाज्यू लेख्नुहुन्छ, नमस्ते दादा, तपाईँको कथाहरू अति नै रमाइलो हुन्छ अनि आजको आन्सर दारू हो दादा एन्ड स्टे ब्लेस्ड भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी आस्थानीज्यू लेख्नुहुन्छ, एकदम राम्रो छ जमिनजी, आजको आन्सर कर्कलोको पात होला कि भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै राम्रो कथाहरू भन्नुहुन्छ। र सागर सुनारज्यू लेख्नुहुन्छ, सुपर ब्रो your story भन्नुहुन्छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शक तथा श्रोताज्यूहरूलाई। यसरी नै कमेन्ट गरिदिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।